बिचरा म बाघ भन्ने कविता लेखेको थिएँ, त्यही सुनाउँछु। म जीव नै त जङ्गली अरण्यमा छ जीवन, शिकार मांसको सधैँ म गर्दथेँ नि भोजन, अगाडि बढ्न दिन्नथे सबैको प्राण हर्दथे, विशाल सूक्ष्म जीवको सदा शिकार गर्दथे। तिमी ममा सधैँ टपर र डक्टर देख्थ्यौ होइन, तिमी ममा सधैँ टपर र डक्टर देख्थ्यौ, तर म आफूमा सधैँ लोफर र जोकर भेट्थेँ। त्यो टपर र डक्टर भेटु म कसरी बिग्रिसकेको थिएँ बेसरी, घरमा पढ्दैन थिएँ, तिमीले भनेको गर्दैन थिएँ, पिटिकेट हेर्दैन थिएँ, साथीहरूसँग रमाइलो गर्नु पो थियो चाहना, स्कुल त मेरा लागि मात्र थियो बहाना। सधैँ आउँछु मेरो गल्लीमा लगाई ब्ल्याक टी सर्ट अनि व्हाइट आउटर, तिम्रो आँखा काफी छ गर्नु मेरो इन्काउन्टर, होइन यो केटा आफूलाई खै के नै सोध्छ, ह्यान्डसम छ त्यही भएर बढी भाउ खोज्छ, हुन त यो केटा अरूभन्दा निकै बेग्लै छ, हेर न कान्छा कान्छी तिम्रो यहाँ एक्लै छ। ट्रु लभ सिर्फ दुई ठाउँमा मात्र पाइन्छ। एउटा कोही पनि आमाले आफ्नो छोराछोरीलाई जन्म दिन्छ भने त्यहाँ ट्रु लभ भेटिन्छ, अनि एउटा ट्रु लभ आफूले आफूलाई गर्ने माया मात्रै हो। थाहा छैन यार म तेरो बयान कसरी गर्छु, यति ग्यारेन्टी त नभए म जिउँदै मर्छु, सोच्न पनि सक्दिनँ तसँग छुट्टिने त्यो दिन, त बिना बाँच्नु छैन मलाई एकै पल एकैछिन, म रुँदा आँसु पुस्न त अगाडि पुग्थिस्, फकाउन जान्थिनस् अनि फेरि आफै रुन्थिस्, स्टेजमा म हुन्थेँ ब्याक स्टेजमा सबभन्दा बढी त उफ्रिन्थिस्, साँचो भन्दा दुःख सुख दुवैमा साथ हुन्थिस्, यार त गइस् भने मलाई साथ दिने अर्को कुनै हात छैन, यार त बिना मेरो कुनै औकात छैन, हाँसिराखेस् त सधैँ बाँचिराखेस् त, नसाको सुरमा सधैँ मातिराखेस् त, मेरो जित होस् त मेरो हार होस् त मेरो प्यार होस् त, अनि सबैभन्दा माथि मेरो यार होस् त, मेरो यार होस् त। आफ्टर एससी पछि पनि लाइक पोइमलाई त म कन्टिन्युटी नै दिन्छु इन्ड अफ the life, किनकि पोइम भनेको मनको थट्सहरू हो, भावनाहरू, त्यो चाहिँ कहिले पनि भावनाहरू आउन त कहिले पनि रुक्दैन, अनि समीक्षाले कलम चलाउन कहिले पनि रोक्दैन।
हेलो एन्ड नमस्ते, म एन्ना श्रेष्ठ। सधैँको जस्तो आज फेरि पनि म उपस्थित भइसकेकी छु पेप्सीकोला स्थित नेक्सस स्कुलमा। यदि हजुरहरू सोचिरहनु भएको छ भने म यहाँ किन आएकी छु भनेर, आज हामीसँग कुराकानी गर्नको लागि एकदमै क्युट एन्ड स्विट बहिनी हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दा चाहिँ उहाँको कवितामा एउटा एकदमै छुट्टै किसिमको फिलिङ छ। हामीले उहाँको बयान गर्नुभन्दा नि सायद हामी उहाँसँग नै कुरा गर्दा फेरि नै रमाइलो होला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ समीक्षा बहिनी।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
फर्स्टमा कुरा गर्नुभन्दा अगाडि हामी हजुरको कविताबाट नै कुरा स्टार्ट गरौँ है त।
हुन्छ।
एउटा हजुरकै आफ्नै कविताबाट।
मेरो चाहिँ एकदमै लाइक भाइरल भएको कविता छ, तीन कुरा बिक्रीमा रहेको छ, त्यसैको सानो लाइन सुनाउन चाहन्छु।
हस्।
पोहोर पोहोर मेरा प्राणभन्दा प्यारा, मेरा मुटुका टुक्रा, मेरा भविष्यका सहारा, मेरा लक्ष्यका तारा, मेरा प्यारा प्यारा छोराछोरीलाई बाढीले एकै गाँसमा घुटुक्क निल्यो। अनि यी हातहरूले कहिले सुमसुम्याउन नपाउने गरी त्यो काल रूपी कालो समुद्रभित्र गएर लुकाइदियो। यसपालि धरती नै फाट्ला झैँ गरी आएको पहिरोले आमा बा दाजुभाइ दिदीबहिनी सबैलाई पुर्यो, एकै चिहान बनाइदियो त्यो खेतबारी, अनि मुस्किलले छोप्ने त्यो घाम छाप्रोलाई छपक्कै छोप्यो। राहतको आसमा आहत बनेर, अरे राहतको आसमा आहत बनेर हरेक घर चिहार्दा चिहार्दै चिहार्दा चिहार्दै मेरो नागरिकतामा खिया लागिसक्यो। त्यसैले ए सरकार तै किनिदे, यति बेला मेरो नागरिकता बिक्रीमा छ, यति बेला मेरो नागरिकता बिक्रीमा छ।
यति बेला मेरो नागरिकता बिक्रीमा छ, नागरिकता बिक्रीमा छ। यो कविता लेख्ने सोच चाहिँ कहाँबाट आयो हजुरलाई?
आफ्नै देशको स्थिति भन्छु म त, देशको परिवेश यस्तै छ।
आफ्नो फ्यामिली, फ्रेन्ड, स्कुलबाट चाहिँ कतिको सपोर्ट छ?
सपोर्ट सबैले सपोर्ट राम्रै गर्नुभएको छ। लाइक अब भर्खरै यतातिर लाइक कविताहरूलाई त्यति प्रायोरिटी दिँदैन, तर पनि लाइक मेरो हरेक प्यारेन्ट्स, फ्रेन्ड्स एन्ड एभ्री टिचर्सहरूले चाहिँ इन्करेज मोटिभेट गर्ने काम गर्नुभयो। काहीँ मिस्टेक हुँदाखेरि चाहिँ सिकाउने, अनि फेरि ल गर न त तिमी सक्छौ भन्ने लाइक मोटिभेट गर्ने अपर्च्युनिटीहरूले ल्याएर राखिदिने काम गर्नुभयो, जसले गर्दा सायद यति निखारियो भनौँ।
हजुर, यो कविता लेख्न थालेको चाहिँ कति वर्ष भयो?
कति वर्ष 8 क्लासदेखि स्टार्ट गरेको, 3 इयर्स भनौँ,
3 इयर्स भयो। 3 इयर्समा हजुरले कतिवटा जति कविता लेख्नुभयो होला, याद छ?
मेबी 7-6।
7-6, 7-6 कविता लेखिसक्नुभयो।
हजुर।
हजुरको कविता एकदमै राम्रो रहेको छ है, अब एकदम मन छुने टाइपको कविता छ, तर मलाई कता कता ऱ्याप हानेको जस्तो पनि छ नि होइन कवितामा। हजुरले चाहिँ यसको विचार के छ?
हजुर।
एक्चुली म स्पोकन बेस्ड पोएट्री लेख्छु, जसले गर्दा लाइक मेरो मेन चिज चाहिँ लाइक त्यो चाहिँ word warrior based, slam based हुनाले त्यो कविता भन्दा नि बढी ऱ्यापतिर बढी इङ्गेज भएको हुन्छ क्या, लाइक पोइमहरू नै, त्यही भएर।
हजुर, सो ऱ्यापतिर पनि इन्ट्रेस्ट त हुनुहुन्न नि?
ह्युजली छु भनौँ, स्पेसल्ली लाइक भर्खरै रिसेन्टली एउटा पोइम लेखेको छु, लाइक पोइम नभनौँ ऱ्याप लेखेको छु, जसको टाइटल छ मेरो यार होस् त,
मेरो यार होस् भनेपछि साथीको लागि होला, साथीलाई डेडिकेटेड छ।
साथीहरूलाई डेडिकेटेड छ। हजुर,
एक्चुअली सुनाइदिनु न त हाम्रो दर्शकवृन्दको लागि।
टाइटलको नाम चाहिँ मेरो यार होस् त। थाहा छैन यार म तेरो बयान कसरी गर्छु, यति ग्यारेन्टी त नभए म जिउँदै मर्छु, सोच्न पनि सक्दिनँ तसँग छुट्टिने त्यो दिन, त बिना बाँच्नु छैन मलाई एकै पल एकैछिन, म रुँदा आँसु पुस्न त अगाडि पुग्थिस्, फकाउन जान्थिनस् अनि फेरि आफै रुन्थिस्, स्टेजमा म हुन्थेँ ब्याक स्टेजमा सबभन्दा बढी त उफ्रिन्थिस्, साँचो भन्दा दुःख सुख दुवैमा साथ हुन्थिस्, यार त गइस् भने मलाई साथ दिने अर्को कुनै हात छैन, यार त बिना मेरो कुनै औकात छैन, हाँसिराखेस् त सधैँ बाँचिराखेस् त, नसाको सुरमा सधैँ माथि राखेस् त, मेरो जित होस् त मेरो हार होस् त मेरो प्यार होस् त, अनि सबैभन्दा माथि मेरो यार होस् त, मेरो यार होस् त।
यो कविता हजुरले ऱ्याप कविता भनौँ होइन, आफैले सोचेर बनाउनु भएको कि रियल स्टोरीलाई बनाउनु भएको?
लाइक अब रियली नै भनौँ, किनकि मेरो साथीहरू नै त्यस्तै छन् भनौँ भन।
भनेपछि ड्रिङ्क्स गर्नेहरू पनि हुनुहुन्छ?
हजुर, होइन ड्रिङ्क्स गर्ने मतलब होइन कि नसाको भन्नाले हरेक चिजको नसा हुन्छ, मोज मस्तीको नसा हुन्छ। नसा भन्ने बित्तिकै मान्छेले स्पेसली खानेतिर नै सोच्छन्, तर लाइक नसा भन्नाले जे कुराको कुनै पनि मान्छे डेडिकेटेडली फुटबल खेल्छ भने उसलाई फुटबलप्रति नसा, फुटबलको नसा लागेको छ भन्नु मिल्छ, त्यस्तै नै हो।
हजुर, नसा। हजुर, यो चाहिँ स्पेसली डेडिकेट चाहिँ कसलाई हो?
स्पेसली डेडिकेटेड भन्नाले मेरो 11वटा साथी छन्, ती 11वटालाई नै डेडिकेटेड भन्छु म त।
11जना साथी हुनुहुन्छ हजुर, क्लासकै साथी हुनुहुन्छ कि
हजुर, क्लासकै।
क्लासकै हुनुहुन्छ?
हजुर,
त्यो जुन कविता लेख्नुभयो नि हजुरले, यो कविता लेख्न चाहिँ कति टाइम लाग्यो हजुरलाई?
मेबी लाइक अब एकदमै कन्सन्ट्रेट भएर गऱ्यो भने चाहिँ आधा घन्टाभन्दा नि कममै भ्याइहाल्छु है। अब माइन्ड डाइभर्टेड हुँदाखेरि ल साथीहरूसँग बनाऊँ भन्दाखेरि चाहिँ हल्का लङ टाइम लाग्छ, बट एक्लै भएर कन्सन्ट्रेट गरेर बनाउन थाल्यो भने मेबी लाइक 20 मिनट्सभित्रै नै भ्याइहालिन्छ एउटा जति।
हजुर चाहिँ यो कविता लेख्न चाहिँ कोबाट इन्सपायर हुनुभयो?
कोबाट इन्सपायर भन्दा नि पहिला चाहिँ हल्का फुल्का मात्रै अब गानाहरूलाई बिगार्ने यताउति काम गरिन्थ्यो साथीहरूसँग बसेर, अनि फेरि त्यहाँ धनगढी, पहिला त धनगढीबाट आएको होइन, त्यसरी धनगढीमा चाहिँ स्पोकन बेस्ड पोएट्री भनेर चाहिँ दाईहरू वर्कसप दिँदै आउनु भएको थियो, यता काठमाडौँको स्ल्याम बेस्डका दाईहरू। अनि दाइ दिदीहरूले अनि यस्तै ट्रेनिङ दिँदा ल लिउँ न त भनेर लिएको है। अनि त्यसपछि फेरि त्यहाँ वर्कसपमा 2 दिनको वर्कसप थियो, त्यहाँबाट ट्रेनिङ लिँदाखेरि ल साँच्चै नै रमाइलो हुने रहेछ स्पोकन बेस्ड पोएट्री लेख्न त भन्दाखेरि, अनि त्यतिबाट हल्का लेख्न थालेको। अनि त्यही चाहिँ स्पोकन बेस्ड पोएट्रीमा चाहिँ स्टेजमै गएर आफूले नै हावभावसहित भन्नुपर्ने हुन्छ क्या। अनि त्यहाँभन्दा चाहिँ निकै सबजनाले नै एप्रिसिएट गरे कि ल यो नानीले धेरै राम्रो गर्न सक्छ भनेर। अनि त्यतिबाटै त्यहाँ विनर पनि रहेछ क्या, 2018कै हो रिसेन्टलीको। अनि त्यसपछि लाइक त्यहीबाट अनि चाहिँ झन् इन्करेज मिल्यो, त्यही दाईहरूकोबाट अझै पनि भाग लिँदै धेरै धेरै कम्पिटिसनमा गएँ। अनि फेरि सबैले नै एप्रिसिएट गर्न थाले, ल सक्छ यो नानीले चाहिँ केही गर्छ जस्तो लाग्यो। अनि फेरि
यदि हजुरले यो कविता लेख्नुभन्दा पहिलाको समीक्षा मल्ल र अहिले कविता लेखिसकेपछिको समीक्षा मल्ल, यसमा चाहिँ के डिफ्रेन्स पाउनुभएको छ?
धेरै नै डिफ्रेन्स छ। लाइक पहिला चाहिँ यताउति लोकालिटीको लागि जुन कम्पिटिसनमा जान्थ्यो त्यताको मान्छेहरूले मात्रै चिन्ने गर्थे। अहिले लाइक रिसेन्टली भिडियोहरू अपलोड भएपछि मोर देन 10 लाख भ्युवर्सहरू आएको छ, 10 लाख प्लस भ्युवर्सहरू आएको छ। It means मलाई 10 लाखभन्दा बढी मान्छेले चाहिँ चिन्न थालेको छन्। That's the huge difference, त्यही भन्छु होला।
आफूले आफैलाई चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ हजुरले, कसरी बुझ्नुहुन्छ आफूले?
लाइक म चाहिँ सिम्पल केटी हो जसलाई पोइममा ह्युजली इन्ट्रेस्टेड छ।
समीक्षा मल्ललाई होइन भविष्यमा हामी एउटा सफल कवि भनेर पनि पाउनेछौँ कि या फिर अन्य पेसामा पाउनेछौँ?
मलाई जति पोइममा इन्ट्रेस्टेड छु त्यति नै मलाई speech and orator debate extempore यस्तो कुरामा पनि इन्ट्रेस्टेड छु। सो एम चाहिँ मेरो मोटिभेसनल स्पिकर रहेको छ, तर मोटिभेसनल स्पिकर बन्छु भन्दैमा म पोइमलाई चाहिँ छोड्न सक्दिनँ, because poem चाहिँ मेरो एउटा लाइफको एउटा एकदम इम्पोर्टेन्ट पार्ट बनिसकेको छ। अब पोइमलाई नि सँगै लैजाने, स्पिचतिर पनि सँगै।
मोटिभेसनल स्पिकरमा चाहिँ हजुरको फेभरेट आइडल चाहिँ को हुनुहुन्छ, कोबाट इन्सपायर हुनुभएको?
कोबाट इन्सपायर्ड लाइक पहिला चाहिँ अब यतै यतैतिरको हेर्थेँ है, अनि सौनक भट्टहरू, सन्दीप महेश्वरी चाहिँ एकदम मनपर्छ। अनि चाहिँ लाइक अब इन्टरनेसनल्ली हेर्ने हो भने चाहिँ मलाई मोहम्मद कतानी चाहिँ एकदमै मनपर्छ। उहाँ चाहिँ इन्टरनेसनल पब्लिक स्पिकिङको विनर रहिसक्नु भएको छ।
यदि होइन सपोज हजुरको क्लासमेट, हजुरको बेस्ट फ्रेन्ड होइन, उहाँलाई उहाँको बोयफ्रेन्डले चिट गरेको छ र उहाँ मर्न गइरहनु भएको छ मानौँ होइन, उहाँले चाहिँ कसरी मोटिभेट गर्नुहुन्छ हजुरले?
मलाई कसरी मोटिभेट, लाइक लभ भनेको हामी जसलाई अहिले टिनेज लभ भन्छु, एक्चुअली त्यो टिनेज लभ होइन, त्यो चाहिँ चेन्ज इन हार्मोन हो साइन्सको हिसाबले हेर्ने हो भने। जो चाहिँ हामी एकैछिन लाइक हामी रोडमा हिँड्दाखेरि पनि हजुर सपोज हजुर हुनुहुन्छ है, हजुरको साथीहरू चार पाँच छजना भिड लगाएर चिया खाँदै हुनुहुन्छ, अनि कोही साथीले पनि तपाईँले भन्यो अरे यार साथी मार्केटमा त नयाँ नाइकको जुत्ता आएको छ यार एकदम खतरा छ भने हजुरलाई मनमा उत्सुकता हुन्छ नाइकको जुत्ता कस्तो छ के होला, हजुर नराम्रोतिर सोच्नु हुँदैन कि उसले राम्रो भन्यो कि it means त्यो एकदम राम्रो छ। अनि हजुर बाटोमा टक्क हिँड्दै जानुहुन्छ, ट्याक्क हजुरले नाइकको जुत्ता देख्नुहुन्छ, हजुरलाई कस्तो लभ एट फर्स्ट साइट हुन्छ क्या त्यो नाइकको जुत्तासँग। सिम्पली त्यही केस हुन्छ लाइक हामी जस्तो टिनेजरसँग कसैले आएर ऊ एउटा एकदम ह्यान्डसम केटा है हाम्रो गल्लीबाट गएको थियो भने चाहिँ हजुरले त्यो हेर्न मन लाग्छ होइन। अनि जब देख्नुहुन्छ तपाईँले त्यो सिर्फ एट्र्याक्सन मात्रै हो, त्यो लभ एट फर्स्ट साइट होइन है। अनि जब तपाईँ त्यो लाइक त्यो जुत्ता किन्नुभयो मानव, अनि जुत्ता लगाएर ए धेरै दिनसम्म लाइक हिँड्नुहुन्छ, त्यो जुत्ता हजुर एकदम मनपर्छ, 1-2 महिनासम्म त त्यो जुत्तालाई हजुर पुसेर पनि राख्नुहुन्छ, घरमा घरभित्र राख्नुहुन्छ, पुसेर राख्नुहुन्छ, एकदम राम्रो लाग्छ। फेरि साथीहरूको भिड बस्छ अनि फेरि अर्को साथीले भन्छ अरे यार मार्केटमा त नयाँ अडिडासको जुत्ता आएको छ भन्छ, अनि फेरि हजुरलाई अडिडासको जुत्ता हेर्न मन लाग्छ क्या। अनि जब तपाईँ हजुर त्यो अडिडासको जुत्ता हेर्नुहुन्छ फेरि हजुरलाई अडिडासको जुत्तासँग एट्र्याक्सन हुन्छ, अनि तपाईँ त्यो अडिडासको अनि तपाईँलाई त्यो पछि घरमा आएपछि त्यो नाइकको जुत्ता मन पर्न छोड्छ कि, किनकि तपाईँलाई अब लभ अडिडासको जुत्तासँग बसेको छ। त्यस्तै हो, लाइक एउटासँग एट्र्याक्सन हुन्छ, फेरि साथीहरू बिच अर्को कुरा हुन्छ, फेरि अर्कोसँग बढी बोलिन्छ, बढी फ्रेन्डली हुन्छ, फेरि उतिर एट्र्याक्टेड हुन थालिन्छ मान्छेहरू, स्पेसली टिनेजर्सहरूको नेचर नै हो होइन। अनि त्यही भएर एउटैसँग एउटै लाइक ट्रु लभ भन्ने कुरा चाहिँ टिनेजमा हुँदैन है, लाइक अब त्यो एट्र्याक्सन मात्रै हो। यो कुरा चाहिँ म उसलाई राम्रोसँग बुझाउँथेँ पहिलो कुरा होइन। अनि चाहिँ फर्स्ट थिङ रहेको छ लाइक अहिलेको एज भनेको करियर बनाउनेतिर हो होइन, बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने त्यो त टाइम आउँछ होला होइन, पछि गएर टाइम आउँछ। लाइक अहिले भनेको करियर फ्यामिलीको बारेमा बढी सोच्नुपर्ने टाइम हो, त्यसैले I think उसलाई चाहिँ त्यसरी सम्झाउँदा चाहिँ राम्रो हुन्छ होला।
हजुरलाई के लाग्छ, एउटा कविता लेख्न होइन कविताको ज्ञान हुनुपर्छ कि यो आफूले सोचेर लेख्ने केही कुराहरू हो?
कविता लेख्नलाई ज्ञान भन्ने चिज हो, कुनै टाइममा गएर लाइक रुल्स एन्ड रेगुलेसनहरू हुन्छ, अलग अलग कविताहरूको गद्य कविता हुन्छ, अलग अलग कविता तिनीहरूको हरेक त्यो रुल्स एन्ड रेगुलेसन हुन्छ, त्यो कुरा चाहिँ बुझ्नुपर्छ होइन। तर मलाई के लाग्छ भने कविता स्टार्ट गर्ने आखिर तपाईँले सोच आउँछ भने तपाईँले रुल्स एन्ड रेगुलेसनतिर भन्दा पनि आफ्नो भावसँग बढी सोच्नुपर्ने हुन्छ। लाइक तपाईँ कतिसम्म गहिरो सोच्न सक्नुहुन्छ त त्यो कुरामा, पर्टिकुलर थिङमा। जस्तै मैले राष्ट्रको बारेमा सोचेँ भने लाइक राष्ट्रको बारेमा राष्ट्रमा के कुरा भइरहेछ नि त, अहिलेको स्टेज के छ त देशको हो, त्यो कुरालाई बढी ध्यान दिएर आफ्नै मनको भाव पोख्ने मात्रै हो। त्यो पोइम आफूले मन साँच्चीकै मनबाट भाव पोखेर तपाईँले लेख्नु भएको छ भने त्यो कविता जति राम्रो कुनै पनि हुँदैन कि तपाईँले त्यसमा कुनै रुल्स एन्ड रेगुलेसन चाहिँदैन, किनकि तपाईँले देशलाई जसरी हेरिराख्नु भएको छ अरूले पनि देशलाई त्यसरी नै हेर्छ कि, अनि त्यसपछि बल्ल अरूले तपाईँको कविता बढी मन पराइदिने हो।
हजुरको विचारमा कविता चाहिँ के हो?
कवितामा त जुन मनको कुरा तपाईँ अरूको अगाडि राम्रोसँग व्यक्त गर्न सक्नुहुँदैन त्यसलाई तपाईँ कविताको मार्फत व्यक्त गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ मनको श्री भाव मात्रै हो, मनको भावना।
हजुरको आफ्टर एसएलसी के प्लानिङ छ हजुरको?
आफ्टर एससी चाहिँ लाइक अब एससी पछि 3 महिनाको ब्रेक हुन्छ है, अब त्यसमा चाहिँ लाइक इन्भाइरोमेन्टलको लागि केही गरौँ भन्ने सोच लिएर चाहिँ हामीले साथीहरूले मिलेर चाहिँ एकदम ह्युज प्लान गरेको छौँ जिजिसिकेको। सायद पछि हजुर जस्तै मिडियाहरूको हेल्पबाट चाहिँ त्यो कुराको हामी मेन थिम चाहिँ हजुरहरूमाझ ल्याउन सक्छौँ।
हामी कुराकानी क्वेसनहरू अझ पनि गर्नेछौँ है।
हजुर
त्योभन्दा अगाडि चाहिँ हजुर अहिले ग्रेड 10मा हुनुहुन्छ, हजुरको कमन सेन्स चाहिँ कतिको काम गर्छ?
कमन सेन्स गर्छ भनौँ।
म हजुरलाई क्वेसन सोध्छु होइन, त्योभन्दा अगाडि चाहिँ एउटा अफ्रिकन नेम छ, म हजुरलाई प्रनाउन्स गर्न लाउँछु होइन।
हजुर
हजुरले मिलाउनु भयो भने ठिक छ, म अरू क्वेसनतिर लाग्छु, मिलाउनु भएन भने चाहिँ हजुरले हरेक क्वेसनको एन्सर नमिलाएकोमा चाहिँ एउटा कविता भन्नुपर्ने हुन्छ है।
ओके।
मलाई राम्ररी सुनिदिनुहोस् है त। यो चाहिँ अफ्रिकन नेम हो, एकदमै लामो छ है, राम्रोसँग सुन्नु होला। उफु फोए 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 एनएचओएमओएफ ओबे मोबे मोसास।
उफु उफु मोए मोए
उफु फोए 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 एनएचओएमओएफ ओबे मोबे मोसास।
उफु उफु मोए मोए चोए समथिङ लाइक that. खोइ
फेरि उफु फोए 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 एनएचओएमओएफ ओबे मोबे मोसास।
उफु उफु मोए मोए चोए मोए फोसस।
भएन, ट्राई गर्नुहुन्छ कि एकचोटि फेरि कविता भन्नुहुन्छ?
ल ल एकचोटि
उफु फोए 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 उफु फोए फोए फोए
बिस्तारै बिस्तारै। उफु फोए फोए
एनएचओएमओएफ
एने चोए मोए फोए
ओबे मोबे मोसास।
ओबे ओबे मोसास।
होइन, उफु फोए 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 एनएचओएमओएफ ओबे मोबे मोसास।
सक्दिनँ म भएन।
कविता उसो भए कविता जाओस्, हजुरकै आफ्नै कविता।
आफ्नै कविता। ओके।
रिजल्टको दिनको बारेमा भन्छु। रिजल्टको दिन अगाडिचोटि नै अगाडि नै युट्युबमा अपलोड भइसकेको छ। तिम्रो अनि मेरो, तिमीहरूको अनि मेरो हेटेस्ट दिन, यानि कि रिजल्टको दिन। जब रिजल्टको दिन हुन्छ बिहानै बिहानै मेरो मुड अफ हुन्छ, त्यसैमाथि मिठाईको मिठो बास्नाले मेरो नाकको टुप्पा छुन्छ। के को मिठाई भनेर म नि दौड्दै दौड्दै भान्सातिर गएँ, त्यहाँ गएर म धन्य बेहोस भएँ। त्यो छिमेकीको छोरीको फेरि ए प्लस आएछ, जसले त मेरो सातो नै उडाएछ। ड्याड मेरोतिर हेर्दै आफ्नो मुखको रङ फेर्दै तैँले खै रिजल्ट ल्याएको भनी थर्काउँदै म अनि लिन जाँदैछु भनी फकाउँदै रिजल्ट लिनु पनि त म, अरे यार रिजल्ट लिनु पनि त म रावणको लङ्का जस्तो स्कुलमा छु आएको, हातमा रिजल्ट नि छ आएको, जसमा मैले दुई सब्जेक्ट छुल लगाएको। यस्तो यस्तो छ।
यस्तो इनर्जी चाहिँ कहाँबाट आउँछ हजुरले? यो कविता जुन लेख्न त हुन्छ मनको भावले होइन, रियालिटी राखेर लेख्नुहुन्छ, तर यस्तो इनर्जी जुन भनिरहनु भएको छ नि अहिले पुरा इनर्जीको साथ, यो इनर्जी चाहिँ कहाँबाट आउँछ?
हजुर, डिजायर भन्छु म त। अब युजली डिजायर लाइक एकदमै लाइक चाहना, तीव्र चाहना नै त्यसैमा छ भनेपछि त्यो अप्टिमल्ली त्यो कसैले सिकाउनु पर्ने आवश्यक नै हुँदैन।
यो कविताहरू हजुरले फ्रेन्डहरूलाई सुनाउँदाखेरि चाहिँ कस्तो रेस्पोन्स पाउनुहुन्छ हजुरले?
साथीहरू त पुरै भिड नै बसाएर सुन्न थाल्छन्, एकदमै इन्करेज हुन्छ लाइक।
ए मलाई हामीले सुनान कविता सुनान प्लिज प्लिज भनेर गोलो बसेर हो?
हजुर,
कतिको हजुरलाई कतिको प्राउड फिल हुन्छ त्यति बेलामा?
प्राउड फिल हुँदा नि लाइक पहिल्यैदेखि नै साथीहरूलाई त्यस्तो भन्दाखेरि लाइक सबै साथीहरू साथसाथै टिचरहरूले पनि एप्रिसिएट गरेर सुनिदिन आउनुहुन्छ। अनि त्यो चाहिँ लाइक एकछिन प्राउड फिल हुन्छ, ल समीक्षा पनि कुनै फेजमा गएर कुनै स्टेजमा पुगिसकेको छ, अब त्यो लेभलमा पुगिसकेको छ जस्तो लाग्छ।
टिचरले चाहिँ कस्तो रेस्पोन्स गर्नुहुन्छ?
टिचरहरूले चाहिँ एकदमै इन्करेज गर्नुहुन्छ, लाइक नानु तिमी राम्रो गरिरहेको छौ, अझै गर्न सक्छौ, अनि काहीँ गल्ती भएपछि ए यस्तरी नगर, यस्तो तरिकाले गर अझै राम्रो हुन्छ भन्ने सजेसनहरू पनि दिनुहुन्छ। लाइक मेनली चाहिँ टिचरहरूकै सपोर्टबाट नै त्यो अगाडि पुगेको भन्छु।
हाम्रो दर्शकवृन्दको लागि यो भनिदिनुहोस् कि हजुर समीक्षा मल्ल कवितामा मात्र नभई पढाइमा पनि एकदमै ट्यालेन्टेड हो कि कस्तो हो, के हो?
पढाइमा त एभरेजै भन्छु म।
पढाइमा चाहिँ एभरेजै हो।
ए हजुर
यस्तो हजुरको हस्टेलमा बस्नु भएको छ अहिले, हस्टेल या फेरि घरमा हजुरले कविता लेखेको कुनै छेड छ?
हजुर,
त्यस्तो छेड कि कविता लेखेर हजुरको पाना हराएको छेड छ?
पाना हराएको
हजुर, पाना हराएको, केरिएको, भुलेको, काहीँ छुटेको?
म्याक्सिमम् मेरो त त्यही प्रब्लम हुन्छ, लाइक कुनै पनि गानाको 4-5 वटा लाइन लेख्छु होइन, अनि फेरि यताउति हुन्छ, कसैले बोलाउँछ या फेरि के हुन्छ, अनि यताउति गइन्छ, अनि फेरि त्यो कहाँ राख्यो भनेर फेरि धुनधान हुन्छ घरभरि खोज्न।
हाम्रो समीक्षा मल्लजीलाई चाहिँ होइन कविता पढाइ बाहेक अरू कुनै कुराहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ कि के छ?
हजुर, कुनै कुरामा इन्ट्रेस्ट हुनुहुन्छ भन्दा नि कुन कुरामा इन्ट्रेस्टेड हुनु हुँदैन भनेर सोद्धा चाहिँ बेटर हुन्छ जस्तो लाग्यो।
कुन कुरामा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्न त?
लाइक इन्ट्रेस्टेड भन्नु लाइक म सबै म्याक्सिमम् कुराहरू कुनै पनि अपर्च्युनिटी आउँछ भने नै त्यसले चाहिँ नै नभन्ने खालको चाहिँ मान्छे है म। लाइक जे पनि आउँछ भने कुनै स्कुलमा केही गेम्सहरू आउँछ, स्पोर्ट्सहरू आउँछ भने चाहिँ लिन त के हुन्छ, जाम ट्राई गरौँ एकचोटि हेरौँ कस्तो हुन्छ। लाइक म चाहिँ कस्तो चाहन्छु कि हरेक सेक्टरतिर गएर हेरौँ न कतिमा चाहिँ आफूले बेटर गर्न सकिन्छ त, के थाहा। लाइक अहिले पो मलाई पोइममा यति डिजायर छ, किनकि पोइममा त्यो पोइट्री स्ल्याममा भाग लिनुभन्दा अगाडि मलाई थाहा पनि थिएन कि म यति राम्रो पोइम लेख्छु भनेर। त्यस्तै गरेर लाइक हरेक सेक्टरतिर जान चाहिँ एकदमै इन्ट्रेस्टेड छु होइन। लाइक मेनली चाहिँ मलाई फुटबल, भलिबल अनि लाइक चेसमा पनि युजली इन्ट्रेस्टेड छु, इन्टरनेसनल प्लेयर पनि रहिसकेँ। सो हजुर, लाइक इन्टरनेसनली लेभल भएको थियो 2018मै, यो वैशाख स्टार्ट हुनुभन्दा अगाडि।
गइसक्नुभयो? कुन कुन कुरा, कुन कुन गेमबाट चाहिँ जानुभएको?
चेसमा चाहिँ चेसको क्याटेगोरीमा फिमेल क्याटेगोरीबाट चाहिँ इन्टरनेसनल्ली थर्ड पोजिसन होल्ड गरेँ मैले चाहिँ।
थर्ड पोजिसनमा हुनुभएको थियो। एक भनेपछि एकदमै ट्यालेन्टेड हुन्छ त्यो कुरामा।
हजुर,
फेभरेटै चेस हो?
होइन चेसको चाहिँ हामीको उता ट्रेनिङ दिन आउनु भएको थियो, अनि चाहिँ लाइक पहिल्यैदेखि खेल्ने बानी चाहिँ थियो होइन, अब ट्रेनिङ दिन आउनुभएको थियो सरहरू, अनि त्यसपछि सबै लाइक होल क्लासभरि मोर देन 30 स्टुडेन्ट थियो, अनि त्यहाँबाट चाहिँ म एउटै केटी थिएँ क्या जसले एक महिनासम्म ट्रेनिङ लिएको थियो। अनि लाइक त्यति इन्ट्रेस्टेड थियो पहिला चाहिँ, अहिले चाहिँ बिस्तारै बिस्तारै हल्का कम खेलिरहेको छु, त्यही पनि एससी पछि चाहिँ कन्टिन्युटी दिउँ भन्ने चाहिँ सोचेको छु।
एससी पछि चाहिँ कन्टिन्युटी दिउँ भनेर सोच्नुभएको छ।
हजुर,
अब मेरो सेकेन्ड क्वेसन रहेको छ होइन हजुरलाई, 100बाट 10 कतिचोटि निकाल्न मिल्छ?
100बाट 10, 10 चोटि,
कसरी?
लाइक
कमन सेन्सको कुरा छ यो होइन, म्याथमा पनि जोडिन जान्छ।
1बाट 100सम्म 10 कतिचोटि निकाल्न सकिन्छ?
हजुर,
त्यो त एकचोटि मात्र होला नि, 10 त एउटै मात्र छ नि त, 1 to 100मा त
कसरी? एक्ज्याक्टली राइट होइन, 10 एउटा मात्र छ त्यो पनि हो। अर्को चाहिँ 100बाट 10 निकाल्यो भने 90 हुन्छ, 100 हुँदैन।
90 हुन्छ।
अर्को क्वेसन रहेको छ होइन, यदि कुनै पनि बच्चा अफ्रिकामा जन्म्यो भने त्यो बच्चाको दाँतको कलर कस्तो हुन्छ?
जन्मिने बित्तिकै बच्चाको दाँत हुँदैन फर्स्ट अफ अल त।
हाम्रो समीक्षा मल्लजीसँग चाहिँ ऱ्याप, कविता अनि स्पोर्ट्सहरू पनि खेल्नुहुन्छ एकदमै। उहाँ चेसमा चाहिँ थर्ड पोजिसनमा हुनुभएको थियो इन्टरनेसनल लेभलमा। त्यो मात्र नभएर कमन सेन्स पनि एकदमै राम्रो रहेछ। अझ उहाँले चाहिँ ध्यान दिएर पढ्नुभयो भनेपछि चाहिँ टप पोजिसनमा पनि हुनुहुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, अर्को क्वेसन, त्यो हजुरले त्यति धेरै क्वेसन मिलाउनु मात्र एउटा कविता जाओस् कि म हजुर चाहिँ कहिले बिगार्नुहुन्छ र कहिले कविता सुन्छु भन्ने चाहिँ नरोकौँ हाम्रो दर्शकवृन्दको लागि एउटा कविता।
ओके, एउटा चाहिँ इन्टरनेसनल अस्ति भर्खर रिसेन्टली कम्पिटिसन भएको थियो, डब्लुएफएफले अर्गनाइज गरेको थियो। त्यसमा चाहिँ रिलेटेड टु बाघहरू जस्तो लोप भइरहेको छ नि, इन्टरनेसनल टाइगर डेमा चाहिँ लाइक पोइम भन्नुपर्ने थियो। त्यहाँमा चाहिँ मैले बिचरा म बाघ भन्ने कविता लेखेको थिएँ, त्यही सुनाउँछु। म जीव नै त जङ्गली अरण्यमा छ जीवन, शिकार मांसको सधैँ म गर्दथेँ नि भोजन, अगाडि बढ्न दिन्नथे सबैको प्राण हर्दथे, विशाल सूक्ष्म जीवको सदा शिकार गर्दथे।
वा वा वा, कविता साथसाथै हामीले यस्तो इनर्जी फेरि एकचोटि भनिदिनु न,
ओके। म जीव नै त जङ्गली अरण्यमा छ जीवन, शिकार मांसको सधैँ म गर्दथेँ नि भोजन, अगाडि बढ्न दिन्नथे सबैको प्राण हर्दथे, विशाल सूक्ष्म जीवको सदा शिकार गर्दथे।
वा वा वा, हजुर यो कविता सँगसँगै मोडलिङ लाइनतिर या फिर यस्तो क्यारिकेचरतिर, एक्टिङतिर इन्ट्रेस्ट छ कि छैन?
छ नै भनौँ, like inter school like drama कम्पिटिसनहरूमा पनि भाग लिने गर्छु। अनि त्योमा पनि लाइक म जुन सेक्टरतिर पनि गएँ त्यही सेक्टरमा नै त्यही सेक्टरकै लागि लाइक मरिमेट्ने काम गर्छु क्या। अनि त्यही भएर लाइक हरेक सेक्टरतिर इन्ट्रेस्ट छ भनौँ।
त्यही त, हजुरले जुन कविता भन्नुभयो नि इनर्जी दिई दिई, अनि मैले हजुरको फेसको एक्सप्रेसन हेरिरहेको थिएँ होइन, एक्टिङ चाहिँ थियो कि त्यहाँ, जस्तो कविता त्यस्तै एक्टिङ दिइरहनु भएको थियो हजुरले होइन। यो कविताहरू लेखिसकेपछि आफ्टर एसई पछि चाहिँ हजुरले के के गर्ने विचार गर्नुभएको छ?
आफ्टर एससी पछि पनि लाइक पोइमलाई त म कन्टिन्युटी नै दिन्छु इन्ड अफ the life, किनकि पोइम भनेको मनको थट्सहरू हो, भावनाहरू, त्यो चाहिँ कहिले पनि भावनाहरू आउन त कहिले पनि रुक्दैन, अनि समीक्षाले कलम चलाउन कहिले पनि रोक्दैन। सो
वा वा वा,
पोइमलाई चाहिँ कन्टिन्युटी नै दिइराख्ने, साथसाथै अरू चिजलाई लाइक पढाइलाई पनि सँगै जाने। अनि लाइक जिजिसिकेको जुन मैले प्लान गरेको छु त्यो चाहिँ आफ्टर एससी तपाईँहरू every like most of the ठाउँमा मलाई भेटिहाल्नुहुन्छ, तपाईँकै गल्ली गोरेटोबाट हिँड्दै आउँछु। सो म्याक्सिमम् चिजहरूमा लाइक जिजिसिकेले चाहिँ मलाई अझै माथि पुऱ्याउँछ जस्तो चाहिँ लागेको छ, किनकि लाइक जिजिसिकेमा चाहिँ मैले एकदमै जिजिसिकेको like GGCK stands for Go Green Clean Kathmandu, जसमा चाहिँ हामी स्ट्रिट प्रोग्रामहरू, सेमिनारहरू अनि डिफ्रेन्ट कम्पिटिसन, र्याली अनि डोर टु डोर प्रोग्रामहरू चाहिँ हामी कन्टिन्युटी गर्छौँ, जसमा हामी लाइक म जस्तै अरू ट्यालेन्टेड स्टुडेन्टहरूले पनि त्यसमा पर्फर्म गर्न पाउँछन् स्ट्रिट प्रोग्रामहरूमा। जस्तै हाम्रो पोइमै भए पनि पोइम रिलेटेड टु इन्भाइरोमेन्ट गरिदिउँ भनेर चाहिँ त्यस्तो टुर्नामेन्टहरू पनि चलाउने गर्नेछौँ। त्यस्तै हो।
समीक्षा मल्लजीको विचारमा चाहिँ होइन, लभ र टिनेज यसलाई कसरी डिफाइन गर्नुहुन्छ?
लभ ट्रुली मलाई मेरो थटमा चाहिँ, अरूको थट चाहिँ भन्दैन, ट्रु लभ जुन हामीले लाइक केटा र केटीको बिच ट्रु लभ भन्छ नि, त्यो सिर्फ त्यो स्टोरी र फिल्महरूमा मात्र पाइन्छ। रोमियो जुलियट त्यो पनि स्टोरी नै हो, लेला मजनु त्यो पनि स्टोरी नै हो, एन्ड लाइक त्यो मुना मदन पनि स्टोरी नै हो। त
त्यो त रियल स्टोरीमा पनि आधारित छ नि त।
रियल स्टोरीमा त आधारित छ है, तर मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ ट्रु लभ सिर्फ दुई ठाउँमा मात्र पाइन्छ। एउटा कोही पनि आमाले आफ्नो छोराछोरीलाई जन्म दिन्छ भने त्यहाँ ट्रु लभ भेटिन्छ, अनि एउटा ट्रु लभ आफूले आफूलाई गर्ने माया मात्रै हो। लाइक तपाईँ र तपाईँको बोयफ्रेन्ड सपोज है, I don't know है, त्यही पनि सरी यदि गल्ती हुन्छ भने, तपाईँ र तपाईँको बोयफ्रेन्ड सँगै पानीमा खस्यो भने तपाईँले स्टार्टिङमा मलाई बचाऊ भन्नुहुन्छ, चाहे त्यो जति जुन पो कन्डिसन आओस् तपाईँले स्टार्टिङमा मलाई बचाऊ भन्नुहुन्छ क्या, आफ्नो बोयफ्रेन्डलाई बचाऊ भन्नु हुँदैन। लाइक हो, लाइक कुनै फेजमा गएर लभ हुन्छ, लभ is necessary है, किनकि लाइक अब त्यो कन्डिसनै त्यस्तो लाइक जेनेरेसन बढाउनको लागि होस् या फिर लाइक लाइफमा पनि सिङ्गल्ली त कोही पनि लाइक लाइफ त अब सिङ्गल्ली कोही पनि गुजार्न सक्दैन होइन, पार्टनर्स त चाहिन्छ, बट लभ हुन्छ होइन, बट त्यसलाई टिनेजसँग चाहिँ नजोडौँ कि, किनकि टिनेज भनेको अहिले करियर बिल्डिङ गर्ने टाइम हो होइन, त्यसमा लाइक लभ सबको चक्करमा लागेर एट्र्याक्सन त हुन्छ होइन, बी फ्रेन्ड्स होइन, फ्रेन्ड्स नै भनेर लाइक एउटा त्यो फिल्मले नै बसाइदिएको छ कि के भन्छ केटा र केटी साथ केटीहरू कहिले पनि साथी बेस्ट फ्रेन्ड्स हुन सक्दैनन् भनेर। त्यही भएर मलाई के लाग्छ भने एभ्री टिनेजर्सहरूले चाहिँ इक्जाम्पल राख न यार, केटा र केटी पनि बेस्ट फ्रेन्ड मात्रै पनि हुन सक्छन् भन्ने चाहिँ इक्जाम्पल राख भनेर टिनेजर्सहरूलाई चाहिँ सजेसन दिन चाहन्छु।
सजेसन दिन चाहनुहुन्छ हजुर।
अहिले त अहिलेको जेनेरेसनमा होइन, म्याक्सिमम् अहिले त हजुर ग्रेड 10मा हुनुहुन्छ, म्याक्सिमम् केटाकेटीको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ। हाम्रो चाहिँ समीक्षाजीको चाहिँ के छ?
सिङ्गल।
सिङ्गलै चाहिँ किन त?
लाइक यस्तो हुन्छ, जब मान्छे फ्री हुन्छ तब चाहिँ मान्छेको माइन्ड डाइभर्टेड हुन्छ है। जब तपाईँ कुनै पनि पर्टिकुलर चिजमा युजली इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँलाई त्यो चिजको थटै आउँदैन। अनि लाइक मेरो नेचरै त्यस्तो छ, be like friends, distance maintain, त्यस्तो खालको नेचरै त्यस्तो हुनाले होला सायद।
नेचरै त्यस्तो। अर्को म हजुरलाई क्वेसनतर्फ लाग्छु, कमन सेन्स क्वेसनतर्फ फेरि पनि।
हजुर,
राम्रोसँग सुन्नु होला। एउटा बाउले उसको छोरीलाई केही चिज दिनुभयो र भन्नुभयो, छोरी भोक लागे खानु, प्यास लागे पिउनु, जाडो भए ताप्नु, के होला?
भोक लागे खानु, प्यास लागे पिउनु, अनि जाडो लागे ताप्नु।
ताप।
अल्कोहल,
अल्कोहल कसरी ताप्न मिल्छ?
like alcohol like good conductor हो नि, लाइक त्यो चाहिँ एकदमै मेनली चाहिँ फ्युलको लागि पनि युज गरिन्छ नि त अल्कोहलहरू। लाइक मेरो अप्सनल म्याथमेटिक्स।
अहिले हजुर कुन सब्जेक्ट हो? अप्सन म्याथमेटिक्स हो। भनेपछि त्यो अल्कोहल चाहिँ होइन।
एकचोटि फेरि क्वेसन, बुवाले
छोरीलाई केही चिज दिनुभयो र भन्नुभयो, भोक लागे खानु, प्यास लागे पिउनु, जाडो भए बाल्नु। सायद यो क्वेसनहरू हजुरले सुनि पनि रहनुभएको छ होला, यो यस्तो यो कमन सेन्स क्वेसनहरू त चलिरहेको क्वेसन हो।
नो आइडिया,
हजुरले अब चाहिँ दुईवटा कविता भन्नुपर्ने हुन्छ है।
खोइ एन्सर चाहिँ थाहा भएन।
थाहा भएन?
हजुर हजुर नै भनिदिनु।
नरिवल।
सही हो।
अब कविता भनिदिनुहोस् न त हाम्रो दर्शकवृन्दको लागि, हेरी हेरी अघिको एनर्जीमा।
ओके, कविता म चाहिँ आमाको कविता सुनाउँछु जो चाहिँ डेडिकेटेड छ टिनेजर्स। हामी जस्तो टिनेजर्सहरूले चाहिँ कस्तो हुन्छ, लाइक आमालाई चाहिँ त्यो फिलिङ्स जुन आफ्नो भित्रको, लाइक आमालाई धेरै माया गर्ने भए पनि त्यो देखाउन सक्दैनन्, किनकि अब त्यो फ्रेन्ड सर्कलहरूले नै गर्दाखेरि पनि होइन भन्छु म, टिनेज लाग्यो भन्छ नि, वयस लाग्यो भन्छ नि, त्यस्तै नै गर्दाखेरि आमालाई माया माने पनि देखाउन चाहिँ त्यो सक्दैनन् होइन। त्यस्तै लाइक त्यही नै मेन थिम राखेर चाहिँ मैले पोइम लेखेको छु, त्यही नै भाव बनाएर। त्यसको चाहिँ बिचदेखिको लाइन सुनाउँछु है।
हस्।
तिमी ममा सधैँ टपर र डक्टर देख्थ्यौ होइन, तिमी ममा सधैँ टपर र डक्टर देख्थ्यौ, तर म आफूमा सधैँ लोफर र जोकर भेट्थेँ। त्यो टपर र डक्टर भेट्यो म कसरी बिग्रिसकेको थिएँ बेसरी, घरमा पढ्दैन थिएँ, तिमीले भनेको गर्दैन थिएँ, पिटिकेट हेर्दैन थिएँ, साथीहरूसँग रमाइलो गर्नु पो थियो चाहना, स्कुल त मेरा लागि मात्र थियो बहाना। साथीहरू पनि त सबै जिग्री थिए, जसको लयलयमा म पनि त बिग्रिएँ, रमाएको थिएँ नि त म पनि, अरे यार रमाएको थिएँ नि त म पनि, हातमा यत्रो ठुलो मोबाइल छ जसमा म व्यस्त थिएँ दिनदेखि रात, साथीहरूको साथ त नि जवानीको मात। तर थाहा छैन तिमीलाई, थाहा छैन तिमीलाई एक्लै हुँदा यो मुटुले के के सोध्छ सोध्छ, थाहा छैन तिमीलाई एक्लै हुँदा यो मुटुले के के सोध्छ सोध्छ, साथी जति भए पनि अप्ठ्यारामा यी आँखाले तिमीलाई नै खोज्छ, तिमीलाई नै खोज्छ। थाहा छैन तिमीलाई जब मेरो टाउको एटम बम जसरी फुट्न खोज्थ्यो, सबै शरीर सिसा झैँ टुट्न खोज्थ्यो, तब तिम्रो काख बनुया सिरानीमा शिर राखी सुत्न पाउँदा, तिम्रो मिठो लोरी सुन्न पाउँदा, तिम्रो कोमल हातले मेरो टाउको सुमसुमाउँदा मलाई सताउने दुखाइ साथ छोडी सात उडे झैँ सात डाँडा पारी भाग्थ्यो, सात डाँडा पारी भाग्थ्यो। तर थाहा छैन तिमीलाई, थाहा छैन तिमीलाई तिम्रो बिहानदेखि साँझसम्म कति काम छ, ममता मात्रै चाहिन्छ तिमीलाई, सुन्ने तिम्रो दाम छ, फेरि किन यो समाजमा बेरोजगार तिम्रो नाम छ। हामी त के हौँ र, तिमी हौ रियल वारियर्स, तिमी हौ रियल योद्धा जसलाई हृदयदेखि सलाम छ।
वा, हृदयदेखि सलाम छ। यो सोच चाहिँ कहाँबाट आयो हजुरलाई? यो पनि रियलमै आधारित होला सायद मलाई लाग्छ।
हजुर,
कहाँबाट आयो त?
लाइक मोस्ट अफ the टिनेजर्सहरूलाई हेऱ्यो भने चाहिँ लाइक आफ्नै साथीहरू पनि है, लाइक उनीहरू चाहिँ आमाहरूले लभ लाइक भन्छ नि छोराछोरीको मन, अरे आमा बुवाको मन छोराछोरीमाथि, छोराछोरीहरूको मन ढुङ्गामाथि, त्यो चाहिँ कतै पनि हुँदैन। आएर होस्टेलको स्टुडेन्ट्सहरूलाई हेर्नुहोस् एकचोटि है, लाइक सबै टिनेजर्सहरूले आफ्नो टिनेजर्स होइन सबै स्टुडेन्टहरूले चाहिँ सबै हरेक बच्चाले आफ्नो आमा बुवालाई माया गर्छ, मात्रै यो हो कि उनीहरू देखाउन जान्दैनन्, म त्यही भन्छु। अनि लाइक त्यही रिलेटेड चाहिँ अब मम्मी ड्याडीहरूको लाइक सोच हुन्छ छोराछोरी आफूसँग बसोस् रमाओस् खाओस्, अब तर ऊ भने मोज मस्तीमा रमाउँछ होइन, साथीभाइ यताउति, तर माया नगर्ने त होइन, दुःख पऱ्यो भने सबभन्दा अगाडि आमा बुवाले सम्झिन्छन् स्टुडेन्टहरू। लाइक हजुर
अरूको कुरा त गर्नुभयो भने हजुरको चाहिँ के छ सोच? आमा बाबुलाई सम्झिने यो जुन सोचहरू भन्नुभयो नि, हजुरको चाहिँ के छ?
हजुर, लाइक म जति गरे पनि है, लाइक मम ड्याड जति इम्पोर्टेन्ट यो वर्ल्डमा केही पनि हुँदैन। I love my mom and dad and जति गऱ्यो लाइक अरूलाई अरूहरूको मामुहरूलाई गएर ए मेरो मामु भन्नु, त्यो जुन फिलिङ्स तपाईँको आफ्नो मम्मीको लागि निस्किन्छ त्यो अरूको मम्मीको लागि निस्किँदैन। अभियसली मम्मीहरू पनि जब खानुहुन्छ, लाइक यताउति कम बिजनेसतिर इन्गेज हुनुहुन्छ या फिर हाउसवाइफ नै हुनुहुन्छ भने पनि तपाईँले यति सानो बिरामी भयो भने they will stay with you whole night, के रातिसम्म बसेर त्यो स्याहार सुसार गरिदिने सब काम गर्नुहुन्छ। त्यो रोग जसले दबाईले जो त्यो रोग जसलाई दबाईले सन्चो गर्न सक्दैन त्यो आमाको मायाले सन्चो गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
भनेपछि यति धेरै माया गर्नुहुन्छ आफ्नो ड्याडी मम्मीलाई होइन। एउटा अर्को कविता सुनाइदिनु न त हाम्रो दर्शकवृन्दको लागि।
अर्को कविता भन्नाले नि लाइक एउटा नयाँ लाइक गाना लेखेको छु है, कविता चाहिँ होइन गाना नै भन्छु म, त्यो चाहिँ सुनाउँछु भन्न जस्तो लागिरहेछ, सुनाऊँ भन्नु जस्तो लागिरहेछ।
सुनाउनु।
ओके। सधैँ हुन्थ्यो कुराकानी खिचातानी अनि मिठो गफ, तर भन्न सकिन तिमीलाई मेरो वान साइड लभ, मेरो वान साइड लभ, मेरो वान साइड लभ। कहिले गर्दैनौ जस्तो कहिले माया गर्छु जस्तो, बुझ्नै सकिन यो वान साइड लभको जादु छ कस्तो। सधैँ आउँछु मेरो गल्लीमा लगाई ब्ल्याक टी सर्ट अनि व्हाइट आउटर, तिम्रो आँखा काफी छ गर्न मेरो इन्काउन्टर। होइन यो केटा आफूलाई खै के नै सोध्छ, ह्यान्डसम छ त्यही भएर बढी भाउ खोज्छ, हुन त यो केटा अरूभन्दा निकै बेग्लै छ, हेर न कान्छा कान्छी तिम्रो यहाँ एक्लै छ।
यो पनि रियल नै होला सायद, होइन?
होइन, रियल चाहिँ होइन। अहिलेसम्म बच्चैदेखि एउटै केटालाई माया गरेको छु, त्यो सर्जियो रामोस जो चाहिँ रियल मेड्रिडको क्याप्टेन हो। लाइक त्यो नै जन्मिने बित्तिकै सर्जियो रामोस लाइक पहिला चाहिँ CR7 Cristiano रोनाल्डोमा चाहिँ बढी हेर्थेँ है उसको भिडियोहरू, अनि उसको भिडियो हेर्दा हेर्दै साइडमा चाहिँ अब सर्जियो खेलिरहेको हुन्थ्यो होइन। लाइक अब सर्जियोको भिडियोहरू युट्युबमा टक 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 आयो, ल सर्जियोको भिडियो पनि हेरौँ भनेर सर्जियोको भिडियो हेर्न थालेँ चाहिँ एकदम एक्कासी खै किन सर्जियो एकदम एक्कासी मन पर्न थाल्यो क्या। अनि त्यही भएर मेरो फर्स्ट लभ नै सर्जियो भन्छु म त।
सर्जियो।
हजुर।
सन्दीप माहेश्वरीले चाहिँ फ्रीमा गर्नुहुन्छ स्पिचहरू होइन, मोटिभेसनल स्पिचहरू। हजुरले चाहिँ के गर्ने विचार छ, के सोच्नुभएको छ?
अब लाइफको कुनै स्टेजमा गएर है सुखको दाम भएन खल्तीमा भने चाहिँ अभियसली पैसा चाहिँ हल्का लिनै पऱ्यो होइन, किनकि लाइक जीवन गुजारा गर्नलाई पनि केही एमाउन्ट त चाहिन्छ। अनि तर पनि लाइक मसँग अरू डिफ्रेन्ट माध्यमहरू छ जसबाट म इन्कम पाउन सक्छु भनेपछि सोर्स अफ इन्कम अरू अरू पनि हुन्छ भने चाहिँ अभियसली म फ्रीमै मोटिभेट गर्ने काम चाहिँ गर्छु जस्तो चाहिँ मलाई लाग्छ। लाइफको कुनै स्टेजमा गएर आखिर खल्तीमा एक रुपियाँ भएन अब के गर्ने भन्दाखेरि अब मोटिभेसनल स्पिचहरू मान्छेले सुन्ने इन्ट्रेस्ट राख्छन् भने मेरो चाहिँ हल्का फाइनेन्सियली लिदिउँ भन्ने जस्तो हुन्छ। तर मोटिभेसनल दिन चाहिँ हरेक मान्छेभित्र एउटा मोटिभेसनल स्पिकर लुकेको हुन्छ क्या। मान्छेहरू इच एन्ड एभ्री टाइम हरेक मान्छेले कोही कसै न कसैलाई फ्रीमा मोटिभेसनल स्पिच बाँडिरहेको हुन्छ क्या। मलाई चाहिँ त्यस्तै लाग्छ भने लाइक अब कुनै ठाउँमा गएर एकदमै कङ्गालपति नै हुने हो भने चाहिँ ल पैसा लिएर चाहिँ गर्छु, नत्र भने म जन्मिने बित्तिकै हरेक मान्छे मोटिभेसनल स्पिकर हुन्छ इन्क्लुडिङ मी होइन। अनि म पनि कहाँबाट कुनै न महारानी हो र म पनि लाइक फ्रीमा नै मोटिभेसनल स्पिच दिने चाहिँ काम गर्नु पर्ला।
हस्, त्यो विचार पनि एकदमै राम्रो रहेको थियो। हजुरले एउटा दर्शकवृन्दको लागि एउटा कुनै टपिकमा मोटिभेसनल स्पिच दिनु न त।
ओके, म चाहिँ लाइक लाइफको लाइक डिजायरको बारेमा मेनली त्यो चाहिँ कुरा गर्छु। Okay, life is a game. Life एउटा गेम हो, game, beautiful game. Life is a race जसको इन्डिङ पोइन्ट चाहिँ सक्सेस हुन्छ। अनि जन्मिने बित्तिकै हरेक बच्चाहरूलाई त्यो रेसको सक्सेसको रेसतिर दौडाइन्छ। अनि तपाईँ दौडेर सक्सेससम्म पुग्नुहोस्, नत्र यो दुनियाँले तपाईँलाई ढालेर तपाईँमाथि दौडेर सक्सेससम्म पुग्छ। Life is a game, life do or डाईको game हो। हजुरहरूले नेसनल जियोग्राफी डिस्कभरीतिर हेर्ने भयो हुन्छ चितुवा र सिंहको दौड, चितुवा अगाडि अनि सिंह पछाडि, चितुवा अगाडि भागिरहेको हुन्छ, सिंह पछाडि हुन्छ। यदि चितुवा कतै गएर लडखडायो भने सिंहको शिकार बन्न पुग्दछ, अनि कतै गएर सिंह लडखडायो भने ऊ भोकै मर्ने गर्दछ। Life is do or die, life is a game of one. त्यो 1 मिनट त्यो 1 मिनट जसले तपाईँको जिन्दगी कहाँदेखि कहाँ पुऱ्याइदिन्छ, त्यो 1 मिनट त्यो 1 डिसिजन जसले तपाईँको जिन्दगी बदलिदिन सक्छ, त्यो 1 कन्डिसन, त्यो 1 minute. Overall life is a beautiful game. अब रह्यो लाइफमा, हामी लाइफमा लाइफ पाउने बित्तिकै हामी मेन खोज्ने भनेको सक्सेस। सक्सेस के हो त? कसैलाई सक्सेस पैसामा देखिन्छ, कसैलाई गाडीमा, कसैलाई बिल्डिङ्स एन्ड अल, कसैलाई कोही स्पोर्ट पर्सनको लागि त्यो कुनै ट्रफीमा होला। तर लाइफ सिम्पली भन्नु हो भने सेटिस्फ्याक्सन हो। यदि तपाईँ खुसी हुनुहुन्छ आफूले गर्ने कामदेखि, यदि तपाईँ आफूले गर्ने कामदेखि खुसी हुनुहुन्छ भने you are already enjoying the success. लाइफमा सक्सेस पाउनु छ भने जस्ट खुसी र ह्याप्पी रहनुहोस्, तपाईँ अलरेडी नै सक्सेस इन्जोय गरिराख्नुपर्छ। अब मेन थिङ चाहिँ म के भन्न चाहन्छु भने लाइफमा मान्छेहरू किन सक्सेस पाउँदैनन् त?
किनभने तिनीहरू त्यो चिज गर्दैनन् जसमा आफ्नो डिजायर हुन्छ। तिनीहरू आफूलाई के मनपर्छ भन्दा नि यो दुनियाँले के मन पराउँछ भन्नेतिर ध्यान लगाउँछन् कि आफूले के गर्दा चाहिँ आफूले बढी खुसी या फिर आनन्द पाइन्छ भन्दा नि मैले के गर्दा चाहिँ अरूले खुसी पाउँछ, अरूले आनन्द पाउँछ भन्नेतिर चाहिँ बढी ध्यान लगाउँछन्। लाइक लाइफ एउटा ठुलो बिल्डिङ हो जसमा अलग अलग कोठा ढोका कोठाहरू छन् अनि अलग अलग कोठाको ढोकाहरू छन्। अब तपाईँ त्यो ढोका लाइक तपाईँको अब जानुहुन्छ ड्याङ ड्याङ गरेर अनि त्यो ढोकाभित्र लाइक तपाईँलाई त्यो लाइफभित्र यानि कि त्यो बिल्डिङभित्र पसाइन्छ है। अनि त्यहाँ गएर चाहिँ तपाईँसँग एउटै मात्र की हुन्छ तर अनि तपाईँ त्यो की समाएर जानुहुन्छ अनि तपाईँलाई पछाडिबाट आवाज आउँछ, छोरा गएर ऊ त्यो सेतो ढोका खोल्न तैँले त फिक्स सक्सेस पाउँछस्। अनि तपाईँ त्यो ढोका खोल्न जानुहुन्छ अनि चाबी खोल्नुहुन्छ अनि फेरि के हुन्छ, ढोका खुल्दैन। फेरि के गर्ने त, अब निराश हुन थालिन्छ, डिप्रेसनमा जान थालिन्छ, ल मैले खोलेको ढोकै खोलेन, मेरो त जिन्दगी बर्बाद भयो, के गर्ने अब, यो समाजले हेप्न थाल्छ। फेरि कुनै पनि मोटिभेसनल स्पिकरले आउँछ, तपाईँलाई खुब जोसाइदिन्छ अनि फेरि oh I'm better than the best, I'm different from the rest, I'm in the top of the world, not stoppable, not equal, not beatable, म I can do everything, never give up man भनेर उठ्नुहुन्छ। अनि फेरि अर्को ढोकातिर खोल्न जान्छ अनि पछाडिबाट आवाज आउँछ, सोल्टा यार ऊ त्यो रातो ढोका गएर खोल्न फिक्स खुल्छ। फेरि त्यो जानुहुन्छ, खुल्दैन। फेरि बहिनीको आवाज आउँछ, दाइ ऊ त्यो वाला ढोका खोल्नु न, त्यो त फिक्स खुल्छ, मेरो साथीले खोलेको थियो नि। अनि फेरि तपाईँ जानुहुन्छ, खुल्दैन। के हुन्छ? के तपाईँले केही गर्नु पर्दैन, जे गर्छ सोसाइटीले गर्छ, त त कामै लाग्दैनस्, त त केही गर्नै सक्दैनस्। मैले भनेको थिएँ मेरो छोरा त कहिले नै सक्सेस पाइसक्यो, हेर त यसले पाएकै छैन। त्यो सबै ढोकाहरू कुनै पनि फेलियरको ढोका होइन, त्यो सबै सक्सेसको ढोका हो। तर तपाईँले अरूको कुरा सुन्नुभयो, यो हेर्नु भएन कि तपाईँसँग भएको चाबीले चाहिँ कुन ढोका खोल्छ भन्ने कुरा चाहिँ हेर्नु भएन। अब त्यो चाबी चाहिँ के हो? त्यो चाबी तपाईँको डिजायर हो, डेडिकेसन हो। यदि तपाईँको त्यो डिजायर र डेडिकेसन फुटबलतिर छ भने त्यसले गएर इन्जिनियरको ढोका खोल्दैन अभियसली पनि। सो फर्स्ट अफ अल आफूसँग के त्यो के छ, के भनेको के हो? तपाईँको डिजायर र डेडिकेसन, तपाईँको डिजायर र डेडिकेसन केमा छ त्योतिर बढी फोकस गर्नुहोस् न। त्यो वर्ल्डले यो ढोका खोल, लाइफमा सक्सेस भनेको मैले अघि नै भनिसकेँ, सक्सेस is a happiness. यदि तपाईँ खुसी हुनुहुन्छ भने तपाईँ सक्सेस इन्जोय गरिराख्नु भएको छ, तपाईँले सक्सेस पाउनुभएको छ। अनि यदि तपाईँ गएर गाडी पाउनु होला, बिल्डिङ पाउनु होला, अनि डेली डिप्रेसनको गोली खानु होला, त्यो सक्सेस होइन नि अभियसली पनि। सो त्यही गर्नुहोस् जसमा तपाईँको डिजायर र डेडिकेसन छ।
Thank you so much समीक्षाजी, हजुरले होस्टेलबाट आएर पढिरहनु भएको थियो होला, हामीलाई हजुरको अमूल्य समय दिइदिनु भयो र हजुर त्योभन्दा अगाडि के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई?
यसरी नै माया गर्दै गर्नुहोस्, यसरी नै मेरो अन्य पोइमहरू पनि हेर्दै गर्नुहोस्। यदि तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने कविता लेख्न, गाउन, केही पनि गर्न सक्नुहुन्छ, जेमा डिजायर छ तपाईँ त्यही गर्नुहोस्। यति मात्र भन्न चाहन्छु।
हस्, thank you.
Thank you.